तपाईको स्वभाव यस्तो छ जुन स्वभावको कारणले गर्दाखेरि तपाईले जीवनमा दुःख पाइराख्नु भएको छ। कसैको स्वभाव हुन्छ नाइ भन्न नसक्ने कारणले, कसैको स्वभाव हुन्छ हरेक कुरामा नाइ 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 भन्ने कारणले, कसैको स्वभाव हुन्छ कसैलाई बढी सल्लाह दिने कारणले, अथवा कसैको स्वभाव हुन्छ रिस र क्रोधको माध्यमले, हैन। तपाईले जीवनमा हिँड्दाखेरि, जाँदाखेरि, बोल्दाखेरि, गर्दाखेरि कुनै न कुनै हिसाबमा आफ्नो स्वभावको कारणले गर्दाखेरि दुःख पाइराखेको हुन्छ। र त्यो स्वभाव के हो र त्यो स्वभावलाई कसरी सपार्ने र आफूमा भएको त्यो कमजोरी के हो जसको कारणले गर्दा मैले दुःख पाइराखेको छु भनेर यदि तपाईले थाहा पाउन सकिराख्नु भएको छैन, त्यो चिजलाई बुझिराख्न सक्नु भएको छैन भने तपाईको आफ्नो हात हेरेर, पर्वत हेरेर तपाईले थाहा पाउन सक्नुहुन्छ कि मेरो हातमा कुन पर्वत राम्रो छ, कुन पर्वत नराम्रो छ र कुन पर्वतको आधारमा त्यो चिजले मलाई राम्रो गर्छ, त्यो चिजले मलाई नराम्रो गर्छ भन्ने कुराहरू आज हामी यिनै विषयमा चर्चा गर्नेछौँ र तपाईलाई सल्लाह दिनेछौँ। तपाईले तपाईको के को कारणले गर्दा दुःख पाइराख्नु भएको छ त, के स्वभावको कारणले गर्दा तपाईले जीवनमा कतै न कतै अलिकति समस्या भोगिराख्नु भएको छ, कतै न कतै प्रब्लम भोगिराख्नु भएको छ, प्रब्लमलाई फेस गरिराख्नु भएको छ भन्ने कुरालाई आउनुहोस् कार्यक्रममा अगाडि बढौँ। पहिलो नम्बर तपाईको बृहस्पति पर्वत, अर्थात् जुन यो चोरी अम्ला छ, यो चोरी अम्लाको यो तल्लो भाग जुन तपाईले स्क्रिनमा पनि देखिराख्नु भएको छ, हो यसलाई भन्छ बृहस्पति पर्वत। हो यदि तपाईको यो बृहस्पति पर्वत अलिकति ढल्केको अवस्थामा छ, अलिकति माथि त उठेको छ थोरै पुक्का पुक्का परेर, तर अलिकति ढल्केको अवस्थामा छ भने यस्ता व्यक्तिहरू के हुन्छन्, हरेक व्यक्तिलाई जहाँ पनि सल्लाह सुझावहरू बढी दिन थाल्छन्। सल्लाह सुझावहरू बढी, ए यस्तो गरेको भए हुन्थ्यो, यो गरेको भए हुन्थ्यो, यो काममा लागेको भए हुन्थ्यो, तिमीले चाहिँ यसरी काम गर्ने हो। उसले अर्को व्यक्तिले के छ, तपाईसँग सल्लाहै मागेको छैन, सुझावै मागेको छैन, तपाईसँग उसले के यो म यो गरौँ के गरुइनँ भनेर सोधेकै छैन। तर तपाईलाई के लाग्छ भने होइन, मैले त यसलाई सल्लाह दिनुपर्छ, मैले त भन्नुपर्छ, मैले त गर्नुपर्छ भन्ने लाग्छ र तपाई हरेक व्यक्तिलाई सल्लाह सुझाव दिन थालिहाल्नुहुन्छ, भन्न थालिहाल्नुहुन्छ, सकेसम्म मैले भनेको मेरो जीवन उसले जीवनमा लागू गरिदिइहालोस् भन्नुहुन्छ। त्यो कारणले गर्दा के छ, तपाईले दुःख पाइरहे, किन उसले त तपाईको कुरा मानिदिइराखेको छैन, उसले त तपाईको कुरो टेर्दिराखेको छैन, उसले त तपाईको कुरोलाई सम्झिराखेको छैन र तपाईलाई के लागिराखेको छ भने मैले भनेको मानेन भन्छ, तपाईलाई पनि रिस उठिरहेछ, उसले पनि मान्दिँदैन र तपाईले जीवनमा तपाईको त्यो स्वभावको कारणले दुःख पाउनुहुन्छ। त्यही भएर यो स्वभावलाई सपार्ने काम गर्नुहोस्, यो स्वभावलाई कम गर्नुहोस्, तपाईले जीवनमा तपाईको स्वभावको कारणले गर्दा दुःख पाउनुहुन्न। तपाईको यही बृहस्पति पर्वत भन्दा तलतिर हुन्छ मंगल पर्वत है। हो यो मंगल पर्वत चाहिँ तपाईको के छ भने एकदम सुकेको छ कि एकदम गहिरो भएको छ, यो चाहिँ दबेको छैन, यो चाहिँ माथि पुक्क परेको छैन। हो यो अवस्थामा छ भने के हुन्छ, तपाईको उत्साहमा कमी आउँछ, तपाईको शारीरिक रूपमा तपाईलाई कमजोर बनाउने काम गर्छ, तपाईलाई जुनसुकै ठाउँमा पनि जोस जाँगरहरू आइहाल्दैनन्, तपाईलाई कुनै कसैले केही कामहरू अरायो भने पनि होइन म भोलि गर्छु अथवा भरे गर्छु अथवा म पर्सि गर्छु भनेर अलिकति साँच्ने खालका प्रवृत्तिहरू रहन्छन्। मान्नुहोस् तपाई दुई चारजना साथीभाइहरूसँग कतै डुल्न जानुभयो, घुम्न जानुभयो हैन, तर तपाईलाई के लागिराखेको छ भने होइन त्यहाँ चाहिँ अरू समयमा उठिदिए, समयमा काममा गए, समयमा कतै निक्ले, तर तपाईलाई के अल्छी नै लागिराखेको छ, अर्कोले अलिकति केही काम सघाओस् न भन्दा पनि त्यहाँ अल्छीपनहरू आइराखेको छ र तपाईको शरीरमा त्यो एउटा जुन इनर्जी हुनुपर्ने, तपाईको शरीरमा जुन एउटा त्यो आत्मबल हुनुपर्ने, तपाईको शरीरमा जुन त्यो एउटा जोस जाँगर हुनुपर्ने, त्यो प्रवृत्ति नभएको कारणले गर्दाखेरि चाहिँ तपाईले दुःख पाइराख्नु भएको छ है भन्ने कुरालाई तपाईले बुझ्नुपर्छ। यदि तपाईको भित्री मंगलको पर्वत तपाईको सुकेको छ, अर्थात् त्यो उस्केको छैन, त्यो चाहिँ दबेको अवस्थामा छ भने। अब यही मंगल पर्वत तपाईको यदि उठेको छ, उच्चको भएको छ, यही मंगल पर्वत यदि तपाईको राम्रो अवस्थामा छ भने पनि तपाईले दुःख पाउनुहुन्छ। त्यो के कारणले दुःख पाउनुहुन्छ भने तपाईमा चाहिँ बढी इनर्जी, बढी रिस, बढी क्रोध हुने कारणले गर्दाखेरि हैन। अर्कोलाई तपाईले काम गर्ने नै गराउनुहुन्न, अर्कोलाई कामै गर्न दिनुहुन्न, जहाँ पनि आफै म यही गर्छु, म त्यो गर्छु, यो गर्छु, अर्को तपाईँ सल्लाह सुझावै माग्नुहुन्न, अर्कोलाई चाहिँ यो चिज मलाई गर्दै हुन्थ्यो भन्ने नै तपाईँले सोच्नुहुन्न, अर्कोले चाहिँ यो चिजमा मलाई हेल्प गर्थ्यो भनेर लाग्नु नै हुन्न। यति धेरै इनर्जी देखाइदिनुहुन्छ कि, यति धेरै रिस र क्रोधको मात्रालाई बढाइदिनुहुन्छ कि तपाईँलाई प्रब्लमै प्रब्लम लाग्न थाल्छ, समस्या समस्या लाग्न थाल्छ र तपाईँसँग हिँड्ने मान्छे के हुन्छ, तपाईँ मात्रै बोलेको बोले गर्नुहुन्छ। हो, त्यो कारणले गर्दा के हुन्छ, ती व्यक्तिहरू चाहिँ तपाईँसँग इरिटेट हुन्छन्। तपाईँ सानो सानो कुरामा रिसाइदिनुहुन्छ, सानो सानो कुरामा झन्झट मानिदिनुहुन्छ। त्यो कारणले गर्दाखेरि ती व्यक्तिहरू इरिटेट रहने कारणले गर्दाखेरि चाहिँ तपाईँले जीवनमा त्यो स्वभावको कारणले गर्दा दुःख पाइराख्नु भएको छ भन्ने संकेत चाहिँ तपाईँको यो मंगल पर्वत उठ्नेले भन्छ। र तपाईँको पनि यस्तो छ भने त्यो स्वभावलाई कम गर्ने काम गर्नुहोस्। अब अर्को पर्वत हुन्छ शुक्र पर्वत, हैन, जुन स्क्रिनमा पनि देखिरहनु भयो। यो शुक्र पर्वत यदि तपाईँको एकदमै कमजोर अवस्थामा छ, मान्नुहोस् एकदम सुकेको छ, दबेको छ, अथवा चाहिँ अर्को यो यतातिर चाहिँ बगिरहेको अवस्थामा छ, अथवा अलिकति ढल्केको अवस्थामा छ, हैन, अथवा चाहिँ उस्किनै सकिरहेको छैन भने कमजोर शुक्र पर्वत हुँदाखेरि चाहिँ तपाईसँग पैसा पनि छ, तपाईँले पैसा राम्रो कमाइ पनि राख्नु भएको छ, तपाईँको बुबासँग पैसा थियो, तपाईँको हजुरबुबासँग पैसा थियो, तपाईँले त्यो सम्पत्ति पनि पाइराख्नु भएको छ, तर के छ, तपाईँले त्यो चिजको सदुपयोगै गरिराख्नु भएको छैन, त्यो चिजलाई तपाईँले लिनै सकिराख्नु भएको छैन। के लाग्छ, जति भए पनि त्यो ठाउँलाई कहाँ सदुपयोग गर्ने, कुन ठाउँमा खर्च गर्ने नै तपाईँलाई लाग्दैन। चिया खान मन लागेको थियो, केही मिठो चिज खान मन लागेको थियो, होइन हौ खान्न हौ, अलिकति भए पनि बचाउँ राखौँ भन्ने कारणले गर्दा सदुपयोग न। अब त मान्नुहोस् तपाईँ कोही साथीभाइहरूसँग डुल्न जा, किन तपाईँको स्वभावले कसरी दुःख पाइन्छ भन्दा तपाईँको कोही साथीभाइहरूसँग तपाईँ डुल्न जानुभयो कि तपाईँ पैसै निकाल्नुहुन्न, यो गरौँ न भन्दा पनि गर्नुहुन्न, यो रमाइलो गरौँ न भन्दा पनि गर्नुहुन्न, त्यो चिज गरौँ न भन्दा पनि गर्नुहुन्न। किन भन्दा तपाईँलाई चाहिँ के लागिराखेको छ भन्दा त्यो पैसालाई चाहिँ मैले जति दबाउन सकेँ, जति राख्न सकेँ, त्यति मेरो लागि फाइदा हुन्छ, मेरो लागि त्यसले बेस्ट बनाउँछ भन्ने लागिरहेछ। र त्यो खर्च नगर्ने खालको प्रवृत्तिले आफूले आफूमा नै खर्च गर्न नसक्ने, अरूमा त पर जाओस्, आफूले आफूमा नै खर्च गर्न नसक्ने खालको प्रवृत्तिले गर्दा तपाईँले दुःख पाइराख्नु भएको हुनसक्छ। त्यही भएर त्यो कुरालाई पनि तपाईँले विचार गर्नु जरुरी छ र यो स्वभावलाई सपार्नु जरुरी छ। अब यही शुक्र पर्वत के छ, तपाईँको एकदमै राम्रो छ, स्पुष्ट छ, हैन, कतै ढल्केको छैन, दबेको छैन, एकदमै राम्रो अवस्थामा छ। तपाईँले कसै कसैको हातमा देख्न सक्नुहुन्छ भने यस्ता व्यक्तिहरूको कमजोरी, चाहे त्यो स्त्री होस् चाहे पुरुष होस्, यस्ता व्यक्तिको विपरीत लिङ्गी चाहिँ कमजोरी हुन्छन् र त्यो विपरीत लिङ्गी कमजोरीको कारणले गर्दा दुःख पाउँछ। मान्नुहोस् कतै घुम्न जानुभयो, आँखा खालि विपरीत लिङ्गीतिर लगाउने छ, खालि विपरीत लिङ्गीको सम्बन्धी कुराहरू गरेको छ, खालि अर्कोतिर अर्कोतिर आँखा डुलाइराखेको छ, साथीभाइहरूसँग गफ गरिरहेको, एउटा कतै बसिरहेको अर्कोतिर लागेको छ र बढी कामुकताको कारणले गर्दा, बढी मनमा काम इच्छाको कारणले गर्दा तपाईँले आफ्नो त्यो स्वभावको कारणले गर्दा जीवनमा दुःख पाइराख्नु भएको हुनसक्छ। त्यो स्वभावको कारणले गर्दा तपाईँले जीवनमा कतै न कतै तनाव भोगिराख्नु भएको हुनसक्छ। त्यही भएर यो चिजलाई चाहिँ कमी गर्नु, यो चिजलाई कम ल्याउनु तपाईँले जीवनमा जरुरी छ र यो चिजलाई कमी ल्याउन सक्नुभयो भने अवश्य पनि तपाईँलाई राम्रो फल मिल्न सक्छ र तपाईँले आफ्नो स्वभावको कारणले दुःख नपाउन सक्नुहुन्छ। अब अर्को पर्वत हुन्छ केतु पर्वत है। केतु पर्वत यो एरियामा हुन्छ। अब यो प्राय थाहा पाउन त सकिँदैन हैन, प्राय व्यक्तिहरूले यो राम्रो छ नराम्रो छ भने किन यता पनि ठुलो हुन्छ यता पनि ठुलो हुन्छ, यो बिचको सानो हुने कारणले गर्दा के भइदिन्छ भन्दा उस्केको छ छैन भन्ने थाहा हुँदैन। तर पनि सामान्यतया यो केतु पर्वत यदि कमजोर छ, समस्या छ, केतु पर्वत उठेको छैन भने यस्ता व्यक्तिहरूले बच्चामा चाहिँ बढी दुःख पाएका हुन्छन्, बच्चामा चाहिँ बढी समस्याहरू भोग्नु परेको हुन्छ र त्यो बच्चाको बढी समस्याको कारणले गर्दा भविष्यमा पनि मलाई बा कतै समस्या हुने हो कि, कतै दुःख हुने हो कि, कतै प्रब्लम हुने हो कि, कतै कुनै तनावहरू आउने हो कि भन्ने कुरा चाहिँ तपाईँलाई लागिराख्न सक्छ। त्यो कारणले गर्दा त्यो कुरामा पनि विचार पुर्याउनु होला। र यही केतु पर्वत अलिकति उस्क्यो राम्रो छ भने तपाईँ आध्यात्मिक क्षेत्रतिर बढी लाग्नुहुन्छ। तपाईलाई के हुन्छ, ओशोको धेरै प्रवचन सुनिराख्न मन लाग्छ अथवा अरू कोही सन्तको प्रवचन सुनिराख्न मन लाग्छ र तपाईँ के हुन्छ त्यसमै डुब्दिनुहुन्छ। कतै साथीभाइसँग जानुभयो त्यतै मस्त बनिदिनुहुन्छ, त्यही सम्बन्धी मात्रै कुरा गरिराख्नुहुन्छ, अर्कोतिर जानुभयो त्यस्तै कुरा गर्नुहुन्छ, खालि वैराग्य वैराग्यका कुरा गर्नुहुन्छ, आखिर जीवनमा के नै छ र, के नै लानु छ, के नै भोग्नु छ, के नै चिज पाउनु छ र भन्ने कुराहरूतिर मात्रै तपाईँ लाग्नुहुन्छ हैन। कुनै न कुनै तरिकामा तपाईँ त्यतै लागिराख्नु भएको छ, भोगिराख्नु भएको छ भने पनि तपाईँले चाहिँ जीवनमा दुःख पाउनुहुन्छ, समस्या भोग्नुहुन्छ भन्ने कुरा संकेत गर्छ। र यदि यो केतु पर्वतको अवस्था तपाईकोमा समस्या छ, मय छ भने त्यो चिजलाई विचार पुर्याउनु पनि जरुरी छ। अब अर्को पर्वत हुन्छ राहु पर्वत। राहु पर्वत भनेको हत्केलाको बिच भागमा हुन्छ। हो, यो राहु पर्वत यदि तपाईको चाहिँ दबेको अवस्थामा छ भने यस्ता व्यक्तिहरूमा लत हुन्छ। प्राय यो दबेकै अवस्थामा देख्नुहुन्छ तपाईले हैन, तर कसै कसैको चाहिँ अलिकति बढी दबेको हुन्छ। त्यो बढी दब्नुको चाहिँ कोही खैनी माडिरहेको हुन सक्छ, खैनी खान सक्छ, कोही हात सम्बन्धी यसो यसो गरिराखेको भएर दबेको हुन सक्छ। तर सामान्य यदि दबेको अवस्थामा छ भने चाहिँ यस्ता व्यक्तिहरूलाई लत हुन्छ। तर त्यो लत छोड्न नसक्ने कारणले गर्दा, त्यो लतमा नै फस्ने कारणले गर्दा, त्यो लतमा नै लाग्ने कारणले गर्दा, त्यो लतमा नै तपाई चाहिँ डुब्ने कारणले गर्दा तपाईलाई समस्याहरू देखा पर्दिन सक्छ, तपाईलाई प्रब्लमहरू आउन सक्छ। र यस्ता व्यक्तिहरूलाई बेचैनी बढी हुन्छ। ओहो, मैले त्यो चिज पाएको भए हुन्थ्यो, त्यो चिज गरेको भए हुन्थ्यो, त्यो चिज मैले खोज्न पाएको भए हुन्थ्यो, त्यो चिजलाई मैले भेटेको भए हुन्थ्यो, त्यो चिजलाई मैले पाउन सकेको भए हुन्थ्यो, मैले त्यो चिजलाई भोग्न सकेको भए हुन्थ्यो भनेर एकदमै मनमा बेचैनी बढ्छ कि सानो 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 कुरामा चाहिँ बेचैनी बढ्ने, सानो सानो कुरामा चाहिँ मान्छे बढी लाग्ने, सानो सानो कुरामा चाहिँ मान्छे बढी डुबिदिने हैन, बेचैनी अवस्थामा चाहिँ रहिरहने कारणले गर्दाखेरि पनि व्यक्तिले दुःख पाउन सक्ने अवस्थाहरू देख्न बुझ्न सकिन्छ। र तपाईको पनि यी कुनै पर्वतहरू यस्ता अवस्थामा छन् भने तपाईले आफ्नो स्वभावलाई कम गर्ने काम गर्नुहोस्, त्यो स्वभावलाई मिलाउने काम गर्नुहोस्, त्यो स्वभावलाई चिन्ने काम गर्नुहोस्, त्यो स्वभावलाई सपार्ने काम गर्नुहोस्। अवश्य पनि तपाईले राम्रो फललाई प्राप्त गर्नुहुन्छ र त्यो चिजमा तपाईले एउटा राम्रो आनन्द, सुख र सन्तुष्टि भोग्न सक्नुहुन्छ। र तपाईको हात के कस्तो छ हामीलाई कमेन्टमा पनि बताउनुहोला, कमेन्टमा पनि भन्ने गर्नुहोला। र अर्को भिडियो र यसको सेकेन्ड पार्ट लिएर उपस्थित हुने नै छु। आजलाई भने बिदा चाहन्छु। हस्त नमस्ते।